विद्यालय मैले 2062 जेठ 10 गते आउँदा त्यतिखेरको स्मरण गर्दा हाम्रा विद्यार्थीहरू हामी टहरामुनि बिना फ्यान हामी अध्ययन अध्यापन गराउन बाध्य थियौँ भने अहिले मेरै अवधिमा मेरै कार्यकालभित्रै मात्रै त होइन, तर पनि मेरै कार्यकालभित्र त्यस टहरालाई बाट विद्यार्थीहरूलाई कम्तीमा फ्यानमुनि सुरक्षित ठाउँमा विद्यालय सार्न मैले केही सहयोग गरे जस्तो लाग्छ। र अझै पनि हाम्रा ती भौतिक पूर्वाधारहरू अझै सम्पन्न भइसकेका छैनन्, तर ती भौतिक पूर्वाधारलाई सुधार्नुको साथसाथै शैक्षिक गुणस्तर वृद्धि गर्नमा म चाहिँ किन सफल भइनँ त्यतिखेर भन्दा मेरो कार्यकाल, म प्र भएको कार्यकालमा कोरोना सुरु भयो 2076 सालदेखि 77-78 सालसम्म कोरोना भइरहेकोले शैक्षिक गुणस्तर वृद्धि गर्न म त्यति सक्षम भइनँ। तर मेरो उद्देश्य के थियो भने शैक्षिक उद्देश्यलाई अझै शैक्षिक गुणस्तरलाई अगाडि बढाउन सक्छु र गर्नुपर्छ भन्ने थियो, तर त्यसमा चाहिँ म अगाडि जान सकिनँ। अबको प्रशासनले त्यसलाई अगाडि लैजाओस्।
यो विद्यालयलाई ट्याक्कै नबिर्सिने कुनै तपाईँको क्षण छ भने अलिकति स्मरण गरिदिनु न।
यहाँ त 19 वर्षसम्मको अवधिमा बस्दा सबै क्षणहरू अविस्मरणीय छन्। हिजो हामी आउँदा यहाँ यो फिल्ड सबै पानी पानी हुन्थ्यो, हामी बर्खामा सुरुवाल सारेर चाहिँ आउँथ्यौँ, तर अहिले त्यो छैन। अब त्यस्तै हामी आउँदा अहिले गेटबाट सर रोडमा आउँछौँ, तर पहिले त्यस्तो थिएन। ती सबै क्षणहरू थुप्रै अविस्मरणीय क्षणहरू छन्। अब यही भनेर अहिले छुट्टै हाल्न चाहिँ अलिक गाह्रो भयो। ल हस्।
हो, उहाँले भनेको जस्तै यो विद्यालयको भौतिक उन्नतिमा उहाँको पहलमा केही सुधारका काम पक्कै भएका हुन्, तर उहाँले इमान्दारिता पूर्वक भन्नुभएको अर्को कुरा पनि सत्य नै हो। विद्यालयको शैक्षिक गुणस्तर चाहिँ खास सुधार हुन सकेन पनि, यसको कारण उहाँले भन्नु नै भयो। तर यसरी इमान्दारपूर्वक आफ्नो कमजोरीका बारेमा बिरलै व्यक्तिहरूले मात्रै सार्वजनिक रूपमा बोल्ने गरेका छन्। यस्ता इमान्दार र कर्तव्यनिष्ठ शिक्षक तथा सरस्वती माध्यमिक विद्यालय दमक 9 इटाभट्टाका निवर्तमान प्रधानाध्यापक समेत रहनुभएका नरबहादुर थापाको शुक्रबार भव्य विदाई गरियो। विदाईका क्रममा विद्यार्थी, शिक्षक, विद्यालय प्रशासनले त मायाको चिनो दिए नै, यसबाहेक यहाँका कार्यालय सहायक, सुरक्षा गार्ड सम्मले अंकमाल गर्दै उहाँलाई विदाई गरेका थिए। सबैसँग मिजासिलो भएर सहकार्य गर्दै काम गर्ने स्वभाव भएको हुनाले उहाँको विदाईमा विद्यालयको तल्लो तहका कर्मचारीदेखि शिक्षकको नेतृत्वमा बसेर काम गरिरहनुभएका शिक्षकहरूको पनि आँखा रसाइरहेको देख्न सकिन्थ्यो। उहाँको विदाई कार्यक्रममा बोल्नुहुँदै शिक्षक हरी सुवेदी भन्नुहुन्छ,
शिक्षक सिकाइको सबैभन्दा मेरुदण्डको रूपमा चाहिँ बीएससी सर नै हुन्छ भन्ने त्यतिखेरको एउटा मान्यता थियो। विज्ञान र गणित दुईटा विषय चाहिँ नि त्यही शिक्षकले पढाउने हुँदा बीएससी सरको विद्यालयमा धेरै महत्त्व हुन्थ्यो र वास्तवमा त्यो समयमा यस विद्यालयमा बीएससी सरको रूपमा ज्ञानेन्द्र बोहरा सर हुनुहुन्थ्यो। उहाँ उपचारको क्रममा भेलोर जाँदै गर्दा बाटैमा उहाँले भेलोर नपुगिकन बिचैमा उहाँले अर्को निर्णय लिनुभएको हुनाले गर्दा उहाँको मृत्यु भएको थियो र त्यही रिक्त दरबन्दीमा सर यहाँ गौरादहबाट पाणिनी मावि हुँदै यस विद्यालयमा आएको कुरा म यहाँ स्मरण गराउन चाहन्छु। र एउटा माध्यमिक तहको बीएससी सरको नामले प्रवेश गर्दै लाँदा उहाँले अध्यापन गर्ने क्रममा धेरै कुराहरू यस विद्यालयमा गर्नुभयो। बिचमा सहायक प्रहरको जिम्मेवारीमा नि रहनुभयो, त्यस पछाडि प्रहरको जिम्मेवारीमा नि रहनुभयो र यस विद्यालयलाई शैक्षिक सुधार गर्ने क्रममा धेरै प्रयासहरू उहाँका यहाँ रहे र बिचमा धेरै चाहिँ रोगका हिसाबले पनि सङ्क्रमण कोरोनाको कुराहरू पनि भयो र अन्यथा विभिन्न आरोह अवरोहहरूलाई पार गर्दै यो समयसम्म आउनुभयो र उहाँको अध्यापनमा निरन्तरताको कुरालाई हेर्दाखेरि यो जेठ महिना यस विद्यालयमा आएको जेठ 10 गते यस विद्यालयलाई विद्यालयले विदाई गरेको 11 गते र उहाँको हाजिर गर्ने दिन चाहिँ 12 गते। यसरी यो जेठ महिना चाहिँ लगातार 2-3 दिन उहाँलाई चाहिँ स्मरण गर्ने खालको समय रहेछ जस्तो मलाई महसुस भयो। र
उहाँ प्रधानाध्यापक भएपछि आफू प्रधानाध्यापक हुन नपाएको भन्दै नरबहादुर थापाकै विरुद्धमा मुद्दा मामिला समेत गरेर अन्ततोगत अहिले विद्यालयको प्रधानाध्यापक बन्नुभएका सीताराम ढकाल भन्नुहुन्छ, एउटै संस्थामा काम गर्दा कहिले नराम्रो भन्ने होला, कहिले अप्ठ्यारो पो पार्न खोजियो होला, तर जे जे भए पनि त्योभन्दा पनि राम्रा काम र सम्बन्धको बारेमा स्मरण गरौँ, बाँकी जीवन सुखमय बनोस् भन्दै प्रधानाध्यापक ढकालले मन्तव्य राख्नु भएको थियो।
उहाँले 33 वर्ष पढाउँदाखेरि केही राम्रा भाइ बहिनीहरू, राम्रो क्षमता भएका भाइ बहिनीहरू पनि पुगे, कोही इन्जिनियर भए र तिनीहरूले पनि उहाँको इतिहास, हामीले पनि उहाँको इतिहासलाई, राम्रो इतिहासलाई सधैँभरि अनुसरण गर्दै जानेछौँ। र विद्यालयमा उहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन हामी गर्छौँ। अघि हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूले पनि उद्घोष गरिसक्नु भएको छ। हामीले सरस्वती माध्यमिक विद्यालयमा विद्यालय व्यवस्थापन समितिद्वारा 19वटा समितिहरू, विभिन्न उपसमितिहरू निर्माण गरेका छौँ। त्यो समितिमा एउटा समितिको नाम छ, हामीले चाहिँ सल्लाहकार समिति भनेका छौँ र नरबहादुर सरलाई हामी सल्लाहकार समितिको सदस्यको रूपमा आजैका मितिदेखि उहाँलाई हामीले त्यहाँ राख्ने अघि निर्णय गरिसकेका छौँ र हामी उहाँलाई पनि बेला बेलामा बोलाउँछौँ। उहाँ हाम्रै चाहिँ हाम्रो विद्यालयबाट टाढा जानुहुन्न, किनभने हामी विज्ञको रूपमा पनि उहाँलाई हामी बोलाउँछौँ। र सँगै बस्दा सँगै सुत्दाखेरि ओछ्यानमा खुट्टा लाग्छ, लाती लाग्छ भन्ने कुरा हामीले सुनेका छौँ। त्यस्तो हुनसक्छ, शिक्षण क्षेत्र या अन्य क्षेत्रमा पनि त्यस्तो भएको हुनसक्छ, तर हामी त्यसलाई सिरियसली लिन्नौँ, किनभने त्यो जहाँ भयो त्यहीँ सकियो र राम्रा कुरा अनुसरण गर्दै जानुपर्छ। नराम्रा कुराहरूले यहाँले हामीबाट केही त्रुटिपूर्ण कुराहरू भएको थियो भने पनि यहीँ नराम्रा कुराहरूलाई बिर्सिदिएर गइदिनुहुन्छ भन्ने हामी अपेक्षा गर्छौँ, आशा गर्छौँ र उहाँको सेवानिवृत्त जीवन सुखद बनोस्।
ज्ञान, लगनशीलता र क्षमतालाई नगरपालिकाले एउटा सम्पत्तिको रूपमा प्रयोग गर्ने भन्दै नगरपालिकाको शिक्षा समिति संयोजक कुबेर भट्टराई भन्नुहुन्छ, उहाँ हाम्रो सम्पत्ति हो। उहाँले यो विद्यालयको शैक्षिक उन्नतिका लागि अझै धेरै समय दिन सक्नुहुनेछ। अब कुनै पनि कक्षा कोठामा पढाउन जान नपर्ने भएपछि विद्यालयको सर्वाङ्गीण विकासमा उहाँलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा निर्णय नै गरेर अघि बढ्नुपर्नेछ।
कक्षा कोठामा मात्रै होइन, समग्र विद्यालयको विकासका लागि अब हामीलाई पर्याप्त समय दिनुहुन्छ भन्नेमा हामी चाहिँ खुसी छौँ। उहाँको यो सिप, शिक्षाप्रतिको यो अनुभवलाई हामी पर्याप्त रूपमा समय लिएर यो विद्यालय व्यवस्थापन समितिले उहाँको समय लिएर यो विद्यालयको वृद्धि विकासका लागि यो अवसर हामीलाई प्राप्त हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र नरबहादुर सरको अबको निवृत्त जीवन सुखमय बनोस्, आरामदायी बनोस्।
शिक्षक तथा निवर्तमान प्रधानाध्यापकको अवकाश भएपछि उहाँलाई विद्यालय व्यवस्थापन समितिले सल्लाहकार समितिमा राख्ने निर्णय पनि गरिसकेको जनाइएको छ। अब उहाँकै नेतृत्वमा केही नयाँ कार्यक्रमहरू पनि समितिले विद्यालयमा सुरु गर्ने बताइएको छ।